सरकारले वैशाख 31 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेसँगै बर्दियाका मतदाता र राजनीतिक दलका कार्यकर्तामा उत्साह छाएको छ। जिल्लाका दुई गाउँपालिका र 6वटा नगरपालिकाका प्रमुख, उपप्रमुख र अन्य पदमा कसलाई उठाउने भन्ने विषयले छलफल पाएको हो। जिल्लाका दुई गाउँपालिका र 6वटा नगरपालिकामा प्रमुख, उपप्रमुख र अन्य पदमा कसलाई उठाउने भन्ने विषयमा छलफल सुरु हुन थालेको छ। विशेष गरी महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अल्पसंख्यक समुदायमा रहेका सर्वसाधारणहरू स्थानीय तहको निर्वाचनले आफ्ना हक अधिकार सुनिश्चित हुनेमा आशावादी छन्। संविधान संशोधनको पक्षमा रहेका मधेसवादी दलहरूले स्थानीय तहको निर्वाचनमा सहयोग नगर्ने भनिरहँदा मधेसी समुदायका सर्वसाधारण नागरिकहरू भने आफूहरू स्थानीय जनप्रतिनिधि चुन्न आतुर रहेको बताएका छन्। यसपटकको निर्वाचनमा पार्टीलाई नहेरी योग्य र सक्षम व्यक्तिलाई जिताउन आफूहरूले मतदान गर्ने मधेसी समुदायका मतदाताले बताएका छन्।
चुनाव धेरै दिनपछि आएछ, स्थानीय चुनाव। यो चुनावको लागि हामीहरू हर्ष उल्लास छौँ र हामीहरू राम्रो मान्छे, पार्टीगत होइन, एउटा राम्रो मान्छे हुनु पर्यो, विकासशील हुनु पर्यो, जनताको लागि चेतनाशील मान्छे हुनु पर्यो। त्यस्ता मान्छेलाई हामीले चुन्छौँ।
वर्षौंसम्म स्थानीय निकायको निर्वाचन नहुँदा विभिन्न अवसरबाट वञ्चित हुन परेको स्थानीयको बुझाइ छ। आफैले चुनेका शिक्षित, योग्य र विकासप्रेमी उम्मेद्वारको खोजीमा रहेको गुलरियावासी बताउँछन्।
कि कौन मेरे के नेता हुए, आज तक बहुत नेता आए, बहुत नेता लोग आए, खाए और चूतिया बनाए के फिर चले गए। कुछ देश में विकास नहीं हुआ। फिर उनके बारे में आज तक प्रशासन के हाथे में सब कुछ चला गया, हम लोग वंचित रह गए। अब हम लोग चाहते कि जितनी जल्दी भी हो ये जो चुनाव आ जाए, चुनाव के बारे में कोई बढ़िया नेता पढ़ा लिखा आवे, हम लोगन के विकास करे और उनके बारे में हम लोग जल्दी से जल्दी बहुत उत्साहित हैं। हमारे मधेश समुदाय भी जल्दबाजी में है कि जितनी जल्दी चुनाव हो जाए बढ़िया है।
बर्दियाको गुलरिया नगरपालिकाका विभिन्न वडाहरूमा मधेसी समुदायमा स्थानीय निर्वाचनलाई लक्षित गर्दै जागरण अभियान पनि सञ्चालन हुन थालेको छ। जुनसुकै दलको उम्मेद्वार भए पनि योग्य, सक्षम र विकासप्रेमी जनप्रतिनिधि छनौट गर्न मधेसी समुदायको हकहितका लागि विभिन्न बस्तीहरूमा चैत्र 2 देखि नुक्कड सभा सञ्चालन गरी निर्वाचनमा होमिन आग्रह गरिएको छ।
हामी यो गुलरिया जागरण अभियानको तर्फबाट हामीले यो अभियान सञ्चालन गरेको छौँ। यसको मेन उद्देश्य भनेको कमसेकम हरेक गाउँबाट 10-10 जना मान्छे लिएर प्रशिक्षित गर्ने, कमसेकम 500 जना मान्छेलाई प्रशिक्षित गरेर यो आउने स्थानीय निर्वाचनमा अहिले मधेसीको रोल कतिको भाइटल हुन्छ, मधेसी समुदायको रोल कति भाइटल हुन्छ भन्ने हामीले प्रुभ गर्न पनि चाहन्छौँ। र अब हामीहरूले आफ्नो एउटा राम्रो अनुहार चाहन्छौँ जसले हामी मधेसी समुदायले एकजुट गरेर एक ठाउँमा ल्याएर र यो मधेसी गाउँ जुन पुरातनदेखि बसिरहेको छ यसको विकासको लागि हामीहरू ध्यान दिने भनेर हामी यो गुलरिया जागरण अभियान सञ्चालन गरेको छौँ। जुनसुकै दलबाट मान्छे आए तापनि राम्रो मान्छे आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ, होइन भने हामीहरूले नयाँ नयाँ अनुहार पनि दिन सक्छौँ।
लामो समयको प्रतीक्षापछि नेपाली जनताहरूले स्थानीय तहको निर्वाचनमा सहभागी हुने अवसर पाएका छन्। संविधान कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय चुनाव नै भएकाले लोकतन्त्रको साख जोगाउँदै जनप्रतिनिधिविहीन अवस्थामा भोग्नु परेको पीडाबाट मुक्ति पाउन बर्दियालीहरू स्थानीय निर्वाचनबाट आफ्ना अधिकारहरू स्थापित हुनेमा आशावादी छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।